यति सामानलाई साथीहरू 9000 पर्यो। के यो सामान वर्थ it छ त? कुन सामानलाई कति पर्छ जान्नको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
नमस्ते जोडले सबैजनालाई स्वागत छ मेरो नयाँ दिनको नयाँ भिडियोमा। हजुरहरूलाई फेरि पनि आज चाहिँ मैले 9000 को सामान किनेर ल्याएको छु कपाल काट्ने दोकानको लागि भनेर। साथीहरू यतिमा 9000 को सामान छ साथीहरू, के के छ हजुरहरूलाई म देखाउने छु है त। ल साथीहरू, यो काइँ हो है त। यो काइँयोलाई चाहिँ एउटा काइँयोलाई 250 रुपियाँ पर्छ। मैले पहिला पहिला दोकान गर्दाखेरि, सुरुमा दोकान गर्दाखेरि मैले यस्तो काइँहरू कति खोजेकै पाउँदै पाएको थिएन। अनि अस्ति जाँदाखेरि चाहिँ यस्तो काइँहरू पनि ल्याउनु भएको रहेछ क्या, तर त्यही भएर मैले यो काइँ टक्क लिएर आएँ होइन। काइँ चाहिँ यस्तो है त। अन्त अब पैसा महँगो महँगो पैसा जस्तो त कहाँ हुन्छ र होइन। अब यत्तिको भए पनि ठिकै हो। टक्क के कपाललाई यस्तो गरेर कपाल निकाल्ने सेक्सन छुट्याएर होइन, चट्ट दाँत पनि छ क्या अगाडिपट्टि छुट्टै त्यसको लागि भनेर। यतातिरबाट सिजर वर्क, यतातिरबाट थिनिङ सिजर वर्क, अनि क्लिपरले पनि काट्न मिल्छ यसैमा। तर यो युज गर्नुभन्दा क्लिपरले काट्दाखेरि यो युज गर्नु राम्रो हो होइन। कतिको भ्यालु छ होइन, अहिले उहाँ गएपछि युज गरेपछि थाहा हुन्छ। म दोकानमा गएर हजुरहरूलाई युज गरेर पनि देखाउँछु यो सामानहरू है त। यसलाई चाहिँ कति पऱ्यो भन्दाखेरि साथीहरू 250 रुपियाँ यसलाई मात्र पऱ्यो क्या। 9000 भन्दा पनि बढी खर्च भएको रहेछ। यस्तो ब्रस पनि मैले पहिला कति खोजेको थिएँ क्या, ह्यान्डी हुन्छ टक्क क्या, टक्क कपाल काट्यो भने साट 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 पुस्यो अनि एउटा हातले क्लिपर साट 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 चलायो क्या, कस्तो दामी हुन्छ नि त। म कति खोजेको थिएँ पाएको थिएन, मैले ठुलोवालामा लिएर आएको थिएँ नपाएर। अब चाहिँ यो पनि आइसकेको छ साथीहरू। हजुरहरू कपाल काट्न आउनुहुन्छ भने आउनु है त। ल नयाँ नयाँ सामानले मैले हजुरहरूको कपाल खतरा बबाल काटिदिन्छु साथीहरू। अनि त्यसपछि म हजुरलाई अब यो चिज देखाउँछु है त, यो अनबक्सिङ गर्ने। यो चिज चाहिँ 8000 को सामान केटा, 8000 को। अनि कमेन्टमा पनि भन्नु होला है त यो मेसिनहरू कस्तो लाग्यो। मैले अहिले हजुरहरूलाई 5मा कति रेट दिन ठिक हुन्छ भनेर पनि देखाउँछु साथीहरू। मेरो मेसिन, नयाँ मेसिन, नयाँ मेसिन, ओ my lord. फेरि लुक्स त बवाल छ कि होइन, तर के भने प्लास्टिक अब महँगो सामान चलाउन सकिएन। स्क्रैच लगाएर एक दुई दिनको राम्रो हो, त्यसपछि फेरि स्क्रैच लाग्यो त्यस्तै। साउन्ड्स गुड साथीहरू, साउन्ड्स गुड। चार्ज कतिको ठिक छ अहिले मैले भन्छु है त। कस्तो मेसिन साथीहरू, यो चाहिँ मैले अझसम्म पनि युज गरेको छैन यस्तो सामान चाहिँ होइन साथीहरू। अब मैले सेभर पनि लिएर आइसकेको छु दोकानमा। अब सेभर भइसकेपछि चाहिँ अझै स्किन फेड गर्न मिल्यो कि। मैले चाहिँ फेड मात्र गर्थेँ साथीहरू, अब म चाहिँ स्किन फेड गर्नेवाला छु साथीहरू। तर के भने सामानलाई महँगो पर्छ होइन। मैले चाहिँ के गरौँ के गरौँ भइरहेको, अब चाहिँ म मिन्यु राख्छु जस्तो लाग्यो। कपाल फरक फरक कपाल स्टाइलको होइन, फरक फरक स्टाइल काटेको फरक फरक पैसा के। तेरी थाहा हो, अन गर्ने पनि थाहा नै मलाई त यार। यही हो क्या या होइन साथीहरू, कस्तो मलाई यसको लुक्सहरू मन पऱ्यो कि, किनकि यसभित्र सब देखिने कि, अझै बत्ती झिल्लो बोल्नु पर्ने थियो कि होइन, रातो बत्ती बोलेर यस्तो दामी देखिन्थ्यो होला। सबै सामानहरू युज गर्छु, कस्तो लाग्छ हजुरहरूले भन्नु है त। यो चाहिँ ट्रिमर साथीहरू, अस्ति चाहिँ मेरो एउटा ट्रिमर, कालो ट्रिमर, सुरुबाट दोकान गर्दादेखिको ट्रिमर, एउटा ट्रिमर बिग्रियो क्या साथीहरू, कस्तो चित्तै बुझ्यो होइन यार। ओ यो त लास्ट जिरो ग्याप छ क्या यार, मजा आउने भयो नि त। ओ ए यसको चार्जर होइन, ए रहेछ रहेछ, ह्यान्डी यत्रो छ चिक चिक गर्न टक्क लाइनिङहरू हानेर पनि देखाउने छ साथीहरू। आज मैले हजुरहरूलाई फुल कपाल काटेको भिडियो देखाउँछु कि, एक्सप्लेनेसन जस्तै how to कटवाला भिडियो होइन, मैले सामानको रिभ्यू मात्र गर्नेवाला छु। हजुरहरूलाई मैले कपाल कसरी काट्छु भनेर हेर्न मन छ भने हजुरहरूले कमेन्ट गरेर भन्न सक्नुहुन्छ। बट्टाभित्र के छ हाम्रो यहाँ बुक छ यार, कस्तो म्यानुअल बुक, कसरी चलाउने मेसिन भन्ने, यस्तो पनि मलाई चाहिन्न, यो पनि फाल्दै हुन्छ होइन। ऊ गयो तलतिर गयो, तेल छ, लोभीहरूले तेल पनि यति थोरै दिएछन् होइन। यो चाहिँ मेसिन हाल्नको लागि कस्तो दामी के, सफ्ट सफ्ट न्यानो छ यार, थाम्दा पनि मजा आउने उयो मेसिनको लागि भनेर होला। यस्तो टक्क होइन, यस्तो गरेर स्याट्ट बाँधेर यस्तरी राखेर कम्मरमा, यस्तरी कम्मरमा राखेर हिँड्ने कि साथीहरू, कस्तो हुन्छ होला। म एउटा माइक नकिनी भएन क्या, यस्तो यस्तो भिडियो गराउँदाखेरि साउन्डै राम्रोसँग नआउने कि, एउटा माइक चाहिएको साथीहरू मलाई। अब बिस्तारै गर्दै जाऊँ न, गर्दै जाँदाखेरि सबै चिजहरू किन्छु, हजुरहरूलाई भिडियोको क्वालिटी पनि बेटर गराउँदै जान्छु साथीहरू। अनि मेरो प्रोग्रेसहरूलाई, मैले गरेको यो हार्डवर्कलाई हजुरहरूले माया गरेर एउटा लाइक चाहिँ हान्नु नबिर्सिनु है त साथीहरू। चार्जर दुईवटा मात्र रहेछ नि साथीहरू, हुन्छ कि हुन्न? ला फक, त्यो त टाइप सी रहेछ यार, टाइप सी रहेछ साथीहरू। मसँग टाइप सीको चार डाटा केबल यति छोटो मात्र आयो के। ए दिए रहेछ, दिए रहेछ साथीहरू, यी टाइप सी, टाइप सी हुन्छ कि नै? चार्ज एकचोटि गर्छ, चार्ज हेरेर चार्ज पनि भयो 95% र चार्ज त यस्तो देखाउँदो रहेछ। कताबाट हाल्ने, डरै लाग्ने यार, कस्तो साह्रो हो, बिग्रियो भने तनाव हुन्छ नि। ला यो त चार्जै भएन, भयो भयो चार्ज भएको नबसेको रहेछ, त्यो पनि चार्ज भयो साथीहरू, यो पनि राम्रै रहेछ। कस्तो साह्रो हो क्या चाहिँ, यसलाई हुन्छ कि हुन्न एकचोटि विचार गरिदिउँ है त, विचार गरिदिइहालौँ है त। यो पनि चार्ज भयो, सबै मेसिनहरू चाहिँ चार्ज भयो। ल चाहिँ खप्छ कि खप्दैन भन्ने कुरो कि खपे त हुन्थ्यो नि। एकचोटिको ल्याएको मेसिन होइन, 3000 रुपियाँ खर्च गरेर मेसिन ल्याएँ, जम्मा दुईजनाको अथवा दुईजनाको कपाल काट्दाखेरि पुरा मेसिन त ब्याट्री डाउन क्या ड्याममा, त्यस्तो मेसिन परेको थियो होइन। यो मेसिन चाहिँ कस्तो होइन, भिजिआरको मलाई एउटा मेसिन राम्रो पऱ्यो, अनि भिजिआरको मलाई ट्रिमरहरू चाहिँ सबै ट्रिमरहरू चाहिँ एकदम राम्रो वर्थ it लाग्यो क्या। तर क्लिपर चाहिँ एउटा किनेको थिएँ होइन, एउटा क्लिपरको पनि त्यसको अलिकति ब्लेडले काट्थेन क्या होइन, यो ब्लेडले कति काट्छ अब गएर कपाल काटिसकेपछि बल्ल थाहा हुन्छ होइन। अनि म देखाउँछु हजुरहरूलाई। चार्जर पनि दुईवटा रहेछ टक्क, यो चार्जर चाहिँ उसको रहेछ सेबरको होइन, अनि एउटा मात्र हो, फेरि दुईवटा ट्रिमर र क्लिपरको चार्जर एउटा मात्र हो। अनि हाम्रो काइँयो पनि छ, काइँयो पनि बवाल हुन्छ क्या, तर के भने भाँचिन्छ उतिखेर होइन। वाल मामाले ल्याइदिनु भएको वालको मेसिनमा पनि यस्तै काइँयो थियो कि, तर यो अलि छोटो रहेछ होइन, छोटो रहेछ हो कि मलाई छोटो लागेको हो थाहा भएन न, अलिक छोटो लाग्यो मलाई। यो ठिकै, यो चाहिन्छ कहिले काहीँ चाहिएला होइन, भाँचेको खण्डमा काइँयो भाँच्यो भने यो पनि चाहिन्छ। तर अहिलेको लागि चाहिन्न मसँग, किनकि मैले काइँयो किनेर लिएर आएको एउटा यो, एउटा यो छुट्टा छुट्टै काइँयो, अलि महँगो पैसाको पनि हो, साह्रो साह्रो पनि छ साथीहरू, फेरि पटक्क भाँच्चेला फेरि नयाँ सामान चुना लाग्ला। तर भिजिआरले मलाई स्पोन्सर हान्ने छ एक दिन साथीहरू। हजुरहरू भिडियो हेर्दै हुनुहुन्छ भने भिजिआर कम्पनीमा त्यो युट्युब च्यानल छ क्या, मेरो नाम लिएर गाउँले ग्रुमहरूलाई स्पोन्सर हान्नु पऱ्यो भनेर भनिदिनु न यसो गरे। अवश्य एक दिन अवश्य मलाई यस्ता यस्तै सामानहरूले स्पोन्सर हान्ने छ होला जस्तो आशा लाग्छ। हेर्दै जाऊँ, अब सपना देख्नुपर्छ, सपना एक दिन अवश्य पुरा हुन्छ जस्तो लाग्छ साथीहरू। दाँतले खोलिदिन्छ, अरूले चक्कुले यस्तो च्याट गरौँ, मेरो अनबक्सिङ फेरि दाँतबाट हुन्छ है साथीहरू। ल निमा बजैले भिडियो हेरिरहनु भएको होला, मेरो कोठा फोहोर गऱ्यो भन्नुभयो होला, बजैको रुम हो कि चाहिँ, मेरो रुममा चाहिँ लाइट राम्रो होइन कि, त्यही भएर मैले चाहिँ बजैको रुममा आएर भिडियो सुट गरिरहेको छु कि। यो गाड चाहिँ खासै चाहिन्न, अब के गर्नु चाहिन्छ र गाड होइन, कि जुङ्गा मिलाइदिनुलाई हो यो गाड चाहिँ। अब जुङ्गा चाहिँ हामीले काइँयो र यसैले मात्र मिलाइन्छ, चाहिन्न हामीलाई केही पनि गाड। तर यो चाहिँ चाहिन्छ है साथीहरू, मलाई चाहिँ प्रिसाइज वर्क गर्न मनपर्छ क्या, त्यही भएर मलाई धेरै गाह्रो भएको राम्रो लाग्छ क्या। पैसालाई मात्र नहेरौँ, डिटेलिङमा काम गरौँ होइन, पछि पछि चाहिँ के थाहा फिल्महरूमा मेकअप आर्टिस्टै बोलाउँछ कि गरेर के, मेकअप पनि सिक्ने मैले बिस्तारै बिस्तारै होइन। मसँग वालको मेसिन थियो, वालको मेसिन कस्तो त्यत्रो महँगो मेसिन कतिमा हालेर किनिदिनु भयो मामाले, 9-10 हजार कति हाल्नुभयो होला थाहा भएन होइन। त्यत्रो महँगो मेसिन ल्याएर के अरे नेपालमा आएर त्यो के भोल्टेज र फ्रिक्वेन्सी नमिलेर मेसिनले काट्नै मिलेन क्या, हेलिकप्टर जस्तो कराउँछ टाँ गर्दै। तर यो गाड पनि योचोटिको चाहिँ भिजिआरले राम्रै गाड दिए जस्तो लाग्यो यार, पहिलाको भन्दा अलि दर्रो हो। यो चाहिँ 0 गाड हो साथीहरू, यो चाहिँ 1.5 गाड हो। यसले काट्दै काट्दैन होला क्या, अब कस्तो भन्दाखेरि यो ओपन भयो होइन, ओपनकोलाई मेटाउन यो गाड युज हुन्छ, यो गाड क्लोज गरेर मेटाउला र मेटाउला कि नमेटाउला अहिले मैले गएर काटेपछि थाहा हुन्छ। मेटाएन भने मलाई यो गाडहरू युजै गर्दैन, मैले वालकै गाडी युज गर्छु मलाई, किनकि वालको गाडी एकदम मन पऱ्यो कि। अब सोच त गामाको मेसिन किन्ने हो कि गामाको मेसिनलाई चाहिँ ठाडै 30-40 हजार पर्दो रहेछ एउटा यही मेसिनलाई मात्र होइन। त्यही भएर किन्न सकिन्न अहिले, औकात छैन मेरो त्यस्तो खतरा मेसिन चलाउने होइन। कुनै दिन त्यो औकात पनि बढाएर मैले कुनै दिन पुरा गर्न सक्छु साथीहरू, सपना छ मेरो। एक दिन बार्बर लाइनमै केही गर्ने सोच छ क्या, सपना छ, एउटा सलुन खोल्ने, एउटा ब्रान्ड गराउने नेपालमा होइन। कुइरीहरू चाहिँ खतरा खतरा भइसक्यो होइन, इन्डियनहरूले पनि खतरा खतरा भिडियो हाल्न लागिसक्यो होइन। हामी नेपाली मात्र हो, म अब नेपाललाई रिप्रेजेन्ट गराउँछु, नेपालको बार्बर जोड्नेलाई। म चाहिँ भिडियोहरू कपाल काट्न सिकेको चाहिँ युट्युबमै हेरेर हो, युट्युबमै हेरेर कपाल काट्न सिकेँ। सिक्दा सिक्दै आफ्नो दोकान खोलेँ, दोकान खोलेपछि चाहिँ आजभोलि चाहिँ हल्का अझै अपग्रेड हुँदै गएँ होइन। मेसिनहरू नभएको कारणले गर्दाखेरि अझै भन्ने जस्तो नहुँदो रहेछ कि साथीहरू। अब कस्तो स्वाट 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 काट्दै पो अलिक काट्न पनि छिटो हुन्छ र होइन, किनकि मेरो स्टाइलै फरक छ नि त, त्यही भएर मैले चाहिँ बढी गाड युज गर्छु। एकै ठाउँमा 5-6 चोटि घोसकै घोसकै गर्नुपर्छ अनि त्यही भएर अलि काट्न पनि ढिलो हुन्छ, अनि भन्ने जस्तो राम्रो डिटेल पनि आउन्न, कतै छोडिदिने कतै के हुने हुन्छ। धेरै बोलेर घाँटी सुक्न लागिसक्यो, म पानी खान्छु है पहिला। बी हाइड्रेटेड साथीहरू, गर्मी एकदमै बढिसकेको छ, एकदम पानी खानु होला, स्वस्थ रहनु होला। हाम्रो चाहिँ जिरो गाड, म हजुरलाई यहाँ मिलाएर देखाउँछु, यहाँ देखिन्छ कि देखिन्न। यो चाहिँ जिरो गाड होइन, त्यसपछि 1 गाड, 1.5, 2 गाड, खास चाहिने गाड भनेको यति हो होइन।
एकदम चाहिरहने गार्ड भनेको यति हो। यिनीहरू गार्ड भनेको कहिले काहीँ चाहिने मात्र हो। 3 guard, 4 guard, 5 guard अनि 6 गार्ड। 6 गार्ड चाहिँ 19 mm को छ, लगभग लगभग 2 सेन्टिमिटर। 3 गार्ड चाहिँ ठ्याक्कै 1 सेन्टिमिटर 10 mm। mm भनेको 1 सेन्टिमिटर होइन साथीहरू, मैले भुक्नु चाहिँ भुकेँ होइन, मिल्यो कि मिलेन चाहिँ भन्नु होला त कमेन्ट गरेर। यो बोतल स्प्रे बिग्रेको थुप्रै भयो कि मेरोमा होइन। यो बोतल स्प्रे मैले पाल्पामा यति खोजेँ, बोतल किन्न बिर्सेर पाल्पामा यति खोजेँ पाउँदै नपाएर यति खोज्दा खोज्दा पाएँ, तर लास्ट महँगो रहेछ नि पाल्पामा साथीहरू। यसैलाई मात्र 300 रुपियाँ पऱ्यो यार, चुना मात्र चुना लाग्यो। तर स्मुथ चाहिँ स्मुथ छ क्या, छ्यास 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 एउटै औँलाले जाने होइन। मसँग पहिला पनि थियो एउटा यस्तै स्मुथवाला, यो स्मुथवाला झन् छिटो बिग्रेको थियो अरे। अब यो चाहिँ कतिको टिक्छ होइन। त्यो दाइले ब्रान्डेड सामान किन्नुपर्छ भाइ, ब्रान्डेड भनिरहेको थियो होइन। ब्रान्डेड भन्ने त्यस्तै हो, गफ मात्र दोकानदारकै होइन। कतिको ब्रान्डेड रहेछ ल अहिले युज गरेपछि थाहा हुन्छ है त साथीहरू। यति सामानलाई साथीहरू 9000 पऱ्यो, 9000, 9000, 9000को सामान यति मात्र। यति सामानहरूले मात्र पनि एउटा राम्रो सलुन खोल्न सकिन्न नि साथीहरू। हजुरहरूले सपोर्ट गर्नुभयो भने मैले राम्रै सलुन खोल्न सक्छु होला। हजुरहरूको माया देखाइदिनु होला, साथ दिनु होला है त साथीहरू। सपना त छ एउटा ठुलो सलुन खोल्ने होइन। सलुन यत्रो छ गाउँमा, पैसा पनि कमाइ हुन्न, त्यो पैसालाई हल्का हल्का जोड्दै जान्छु, जोड्दै गएर चाहिँ एउटा राम्रो सलुन खोल्ने सोच छ साथीहरू बजार एरियामा। सामान चाहिँ यति नै हो होइन। ल है त साथीहरू, म अब हजुरहरूलाई कपाल काटेर देखाउँछु है त कस्तो हुन्छ यसले काटेपछि कपाल।